कसैलाई त छोरै चाहिने हुन सक्छ नि त, त्यही कारणले नि बहिनीलाई छोड्न सक्छ, त्यही भनाइ चाहिँ मेरो।
छोरा र छोरी एउटै हो, भेदभाव नहोस्।
नहोस् भनेको अब कुनैलाई त छोरा बिना बाँच्न सक्दैन रहेछ, कुनै कुनै त छोरै चाहिने, छोरी छोरी भयो भने हेला गर्ने हुन सक्छ नि कुनै कुनै त, कतिको मान्छेहरूको देखेको छ नि त्यस्तो न, त्यही हुनसक्छ मेरो बहिनीलाई पनि। बुढा पहिले राम्रै थियो, उसले केही पनि नभन्ने, फेरि उसँग मोबाइल नै थिएन चाहिँ, बुढासँग मात्रै थियो मोबाइल चाहिँ। अनि उसलाई केही पनि थाहा छैन, यो बच्चा जस्तो बुढा आए खाना पकाएर दिने, नआए आफू मात्रै पकाउने खाने, काम गर्नु जाउँ भने छैन काम केही पनि, बच्चा सानै छ जान मिल्दैन। जसरी भए नि कन्ट्याक्टमा आउनु, दुइटा दुइटा बच्चा छ, बहिनीको माया नलागिने बच्चा बच्चीको माया लागेर आउनु भनेको आइदिनु। अनि उसको के अरे उसको बच्चाहरू बिच के अरे माइतमा लगिराखेको छ, बच्चा बच्ची लिन आउँछु भन्दै ऊ कन्ट्याक्टमै नआउने क्या। दसैँको बेलामा कन्ट्याक्टमा उसको नम्बर भेटेको थियो, भेट्दाखेरि त अनि एकचोटि दाइहरूसँग बोल्नु भएछ, अनि मेरो बच्चा बच्ची लिन आउँछु भन्दाखेरि अनि आउँछु आउँछु भन्दै ढाँट्दै बस्ने। उनीहरूको दिदीलाई सोधेको थियो, मसँग चाहिँ सम्पर्कमा आयो ऊ अस्ति त्यो कुवेतमा के अरे बिचल्टी भएर बस्दाखेरि चाहिँ। अनि त्यहाँदेखि अनि तपाईँको भाइ कहाँ छ त भन्दाखेरि सोद्धाखेरि मसँग त रिसाएको छ, हामीसँग कन्ट्याक्ट छैन, अनि जे गरे नि गर्नु तपाईँहरूले भन्नुभएको थियो क्या।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज एकजना चेली जो आफ्नो श्रीमान हराइसकेपछि मिडियाको सहाराले भेटिन्छ कि भनेर आइपुग्नु भएको छ। नमस्कार दुवैजनालाई, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिकै छ, ठिकै छ।
यति बेला कसको चाहिँ खास श्रीमान हराएको भने?
बहिनीको।
बहिनीको।
हजुर,
कति भयो उहाँ हराउनु भएको?
3 वर्ष पुरा भएर 4 लागिसक्यो।
यति धेरै भइसक्यो?
हजुर। बुढा पहिले राम्रै थियो, उसले केही पनि नभन्ने, फेरि उसँग मोबाइल नै थिएन चाहिँ, बुढासँग मात्रै थियो मोबाइल चाहिँ। अनि उसलाई केही पनि थाहा छैन, यो बच्चा जस्तो बुढा आए खाना पकाएर दिने, नआए आफू मात्रै पकाउने खाने, काम गर्नु जाउँ भने छैन काम केही पनि, बच्चा सानै छ जान मिल्दैन, जान नसक्ने। अनि पछिदेखि अनि बुढा आउँदै नआएपछि पछि हामीलाई फोन गरेर भन्नुभयो, हामीलाई फोन गरेर भन्यो उसले के अरे ज्वाइँ त आएन, के अरे के गर्ने के गर्ने, भाडा नि त्यत्रो पाकिसक्यो के गर्ने भन्न थाल्यो उसले। अनि त्यहाँदेखि अनि नआएपछि अनि हामीले मान्छे घरमा आफ्नो काम छैन केही छैन, नभएपछि कसरी भाडा तिर्ने, मान्छेको घर बसेपछि त के अरे भाडा मान्छेले 1 महिना पनि छोड्दैन नि। अनि नछोडेपछि अनि दाईहरूसँग अलिअलि खर्च थियो, अनि दाईहरूले खर्च पठाउनु भयो। अनि 6 महिना कि कति महिनाको त भाडा मात्रै तिर्यो उसले, भाडा तिरेर अनि एकैचोटि अनि उता चितवनमा लगिदियो, चितवनमा पठाइदियो।
ए
अनि दाईहरूसँगै अहिले छोराछोरी राख्दैछ।
अहिले पढाइराख्नु भएको छ।
पढाउनु त पढाएको छ, पोहोर स्कुल हालेको थियो हाल्न चाहिँ। अनि बाबुआमा ठाउँमा नबसेपछि बच्चा बच्ची नि भनेको नमान्ने, जान त जान्छ स्कुल,
ए भनेपछि बुबा आमाको सम्बन्ध बिग्रेपछि छोरीहरूको पनि पढाइ बिग्रिएको छ।
बिग्रिएको छ।
तपाईँले ल्याएर राखिदिनु भएको भए उहाँ त विदेश जानुभएको रहेछ, बिचमा छोरीहरूको भविष्य हेरेर एउटा चेली तपाईँ नि बहिनी हो नि त, तपाईँको नि त छोरी हो होइन, त्यो के वातावरण थिएन तपाईँकोमा?
हजुर, थियो थिएन त हाम्रो पनि छोराछोरी छ, फेरि गाह्रो छ नि त नि, त्यही भएर राख्न सकेन। अनि माइततिर लगिराखेँ। यहाँ त काठमाडौँमा त अनि पढाउनु सक्दैन, नसकेपछि खानालाई त गाह्रो हुन्छ, कमाइ नभएपछि। मेरो पनि काम छैन, फेरि बुढाको भर मात्रै छ नि त, मेरो पनि बच्चा सानै छ, अनि त्यही भएर राख्न सकेन, अनि गाउँतिर पठाइदियो।
अहिले सामाजिक सञ्जालको यत्रो प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँको श्रीमानले त सामाजिक सञ्जाल चलाउनुहुन्थ्यो होला, नाम थाहा थियो होला, त्यो नामबाट सर्च गरेर केही लोकेसनहरू भेटिन्थ्यो होला, तपाईँले त्यो प्रयास गर्नु भएन? कहिले श्रीमानको नाम सर्च गर्नु भएन
उसले फेसबुकै छोड्न त मोबाइलै खोइ नबोक्ने रहेछ क्या उसले,
मोबाइलै छैन त्यतिखेर।
अहिले पनि?
बोक्न त बोक्ने थियो होला, त्यो सधैँ चलाइरहने, नचलाउने क्या उसले, अरू अरू आइडी चलाउने क्यारे, नम्बर पनि अर्को अर्कै फेरिरहने, त्यही भएर चाहिँ भेटेन क्या।
अहिले उहाँको घरपट्टिको सम्बन्ध के छ, राम्रो छ कि छैन तपाईँको जेठाजु?
कन्ट्याक्टमा छैन कोही पनि।
कोही पनि हुनुहुन्न, माइतीसँग मात्रै कन्ट्याक्टमा हुनुहुन्छ?
माइतीमा मात्रै।
तपाईँले आफ्नो श्रीमानको घरको बाहेक अरू माइती मामलाहरू कोही चिन्नुहुन्छ?
माइतीको
उतापट्टि तपाईँको श्रीमानको मामलाहरू हुन्छ नि, अनि काका काकीहरू,
ए त्योसँग कोही पनि काकीहरूले चिन्छ, अनि त्यो अरू मामाहरूले चिन्दैन।
कोही पनि चिन्दैन।
चिनेको छैन।
सबैजनाले आएकै छैन, कहाँ गयो थाहा छैन भन्ने मात्रै जवाफ दिन्छ तपाईँलाई।
अँ।
विदेश पुगेपछि नि भेट्ने सम्पर्क गर्ने वातावरण मिलेन?
अहँ।
उहाँहरूको आफन्तसँग सोधपुछ हुन्छ नि त।
हजुर छैन। के अरे उनीहरूको दिदीलाई सोधेको थियो, मसँग चाहिँ सम्पर्कमा आयो ऊ अस्ति त्यो कुवेतमा के अरे बिचल्टी भएर बस्दाखेरि चाहिँ। अनि त्यहाँदेखि अनि तपाईँको भाइ कहाँ छ त भन्दाखेरि सोद्धाखेरि मसँग त रिसाएको छ, हामीसँग कन्ट्याक्ट छैन, अनि जे गरे नि गर्नु तपाईँहरूले भन्नुभएको थियो क्या
ए भनेपछि बुहारीसँग राम्रो सम्बन्ध छैन भन्ने उहाँहरूलाई थाहा पनि छ।
उसले। थाहा त छ। अनि उसको भाइहरू कन्ट्याक्टमा छैन हामीसँग, मसँग पनि रिसाएको छ, भाइ रिसाएको छ, तपाईँले जे गर्नु मन छ गर्नु भन्नुभएको थियो कि उसले पनि।
श्रीमानको बारे थोरै त थाहा हुन्छ नि तपाईँलाई, के चाहिँ शङ्का छ श्रीमान कहाँ गयो होला जस्तो चाहिँ लाग्छ?
कहाँ गयो जस्तो लाग्छ मलाई।
अब जानु त अब कहीँ पनि गएको छैन जस्तो लाग्छ, ए काठमाडौँमै होला जस्तो लाग्छ, अन्त त कहीँ पनि गएको छैन जस्तो लाग्छ।
अहिले पनि कतै भेट्नुभयो भने चिन्नुहुन्छ आफ्नो श्रीमान?
अँ चिन्छु।
प्रहरी चौकीमा कुनै त्यो फोटोहरू देखाएर तपाईँले खोज्नु भएको भए अझ बेटर हुन्थ्यो होला।
फोटो त देखाएको छैन, त्यो रिपोर्ट मात्रै दिएको थियो सातो बाटोमा दुईचोटि। त्यहाँदेखि चाहिँ
अब तपाईँ एउटा माइती भएको हिसाबले के भन्नुहुन्छ यो भिडियो ज्वाइँले हेर्दै हुनुहुन्छ भने?
अब यो भिडियो हेर्नु भएको छ भने जसरी भए नि कन्ट्याक्टमा आउनु, दुईवटा दुईवटा बच्चा छ, बहिनीको माया नलागिने बच्चा बच्चीको माया लागेर आउनु भनेको आइदिनु। अनि उसको के अरे उसको बच्चाहरू बिच के अरे माइतमा लगिराखेको छ, बच्चा बच्ची लिन आउँछु भन्दै ऊ कन्ट्याक्टमै नआउने क्या। दसैँको बेलामा कन्ट्याक्टमा उसको नम्बर भेटेको थियो, भेट्दाखेरि त अनि एकचोटि दाइहरूसँग बोल्नु भएछ, अनि मेरो बच्चा बच्ची लिन आउँछु भन्दाखेरि अनि आउँछु आउँछु भन्दै ढाँट्दै बस्ने, ढाँट्दै बसेपछि अनि दाइहरूले अनि यस्तै अब कन्ट्याक्टमा नआएपछि खोजिदिनु भयो नि भनेर मलाई चाहिँ भन्ने हो। अनि त्यही भएर अनि खोजिदिनु पऱ्यो भनेर।
ए यो भनाइ चाहिँ उहाँको घरपट्टिकोले?
हजुर होइन, मेरो माइतपट्टि दाइले चाहिँ,
घरपट्टिले होइन, माइतपट्टि त होइन।
ए
दाइहरू चाहिँ उता चितवनमै बस्नु भएको छ, अनि फेरि ऊ यहीँ आएको छ, विदेशबाट गाउँ जानु भएको छैन क्या, गाउँ जानु भएको छैन। अनि गाउँमा जानुभन्दा अगाडि अब उसको बच्चा बच्ची छ, बिजोग छ, बिजोग भएपछि अनि बच्चा के अरे उसको बुढा पनि खोजिदिनु पऱ्यो, यताउता गरिदेऊ भनेर चाहिँ मलाई दाइहरूले यताउता गरिदेऊ भनेर भन्नुभएको थियो।
उहाँलाई छोरीहरूले के भन्नुहुन्छ अहिले? छोरीको कुन कुराले चाहिँ तपाईँलाई एकदमै मलाई आफ्नो लागि नभए नि छोरीको लागि श्रीमान चाहियो खोजिदिनु भन्दै आउनु भएको छ नि, छोरीहरूले के भन्नुहुन्छ? बाबा खोज्नुहुन्छ?
बाबा खोज्नुहुन्छ कि हुँदैन बच्चा?
अँ बाबा त त्यस्तो खोजेको त छैन केही।
सानोमै छोडेको बच्चाहरूलाई छोडेपछि माया नै छैन।
चिन्दैन है अहिले भेटे पनि। दुइटै छोरीले चिन्नुहुन्न?
अहँ।
ठुलोले चाहिँ चिन्छ होला, सानोले चाहिँ चिन्दैन। सानोमा एक वर्षमै छोडेर गएको,
ए ठुलोले पनि राम्रोसँग चिन्दैन होला, अलिक सानै थियो ठुलो पनि।
सानोमै छोडेर गएको छ।
श्रीमानप्रति तपाईँको केही गुनासो छ?
को
श्रीमानपट्टि
छैन।
छैन अरे। ल अब खोजिदिनु न तपाईँहरूले। अब उसलाई त बुढा नचाहि पनि बच्चा बच्चीलाई त चाहिने भयो। बच्चा बच्ची त अब उसको पाल्न सक्दैन, उसको केही छैन, नभएपछि खोजिदिनु पऱ्यो नि।
सानो उमेरमा विवाह गर्नुभयो, अहिले छाडेर गइसकेपछि आफ्नो जीवनभन्दा पनि छोराछोरी अर्थात् बच्चाहरूको भविष्यको लागि चाहिँ
हजुर भविष्य बिग्रियो कि ऊ बच्चाहरूको लागि चाहिँ। अब उसको त अब जे हुनु भयो, बच्चा बच्ची त अनि भविष्य बिगार्नु भएन नि। बच्चा जहाँसुकै भए पनि बाउ चाहिँ आउनु, उसको बच्चा बच्ची के गर्ने कसो गर्ने उसको हातमा छ नि त।
अब यो भिडियो धेरैले हेरिराख्नु पनि भएको छ होला, जसले उहाँको श्रीमान हामी फ्रेममा पनि राखिदिनेछौँ कि यहाँ के ल्याउनु भएको छ तपाईँहरूले
फोटो पनि ल्याएको छु।
देखाइदिनुहोस् न। यदि कसैले यो भिडियो हेर्नुहुन्छ र उहाँलाई चिन्नुहुन्छ भने सम्पर्क गर्नुहुन्छ।
हजुर ए फोटो पनि यहीँ छ।
उहाँको नाम चाहिँ,
मानबहादुर वाइबा,
घर कहाँ उहाँको?
चितवन माधवपुर,
ए
माधवपुर होइन।
अब अहिले उहाँले त मलाई श्रीमान चाहियो जसरी पनि, मेरो लागि नभए पनि छोरीको लागि भन्नुहुन्छ। तपाईँहरू अब यतिको ग्याप भइसकेपछि ज्वाइँ मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब खोइ बहिनी नै अब के गर्छ, 3-3 वर्ष भइसक्यो, कसरी चाहिँ मिलेर राख्न सक्छ त? माया भएको भए त त्यत्रो हामीले कन्ट्याक्ट गर्दाखेरि त आउनु पर्ने त हो। माया नै छैन, अर्कै बिहे गरेर छोराछोरी जन्मिसक्यो होला, कसरी सँगै राख्न सक्छ? सक्दै सक्दैन।
अब कसरी आखिर के लाग्छ तपाईँलाई? हुन त तपाईँ आफै पीडामा पनि हुनुहुन्छ, कहिले झगडा नहुने, सधैँ माया गर्ने, हिजो प्रेम गरेर विवाह गरेको आफ्नो बहिनीलाई आज अलपत्र पार्नुको कारण केही लाग्छ, केही शङ्का छ?
शङ्का त खोइ अब बाहिर बाहिर बस्ने भएपछि केटी पायो होला, उतैतिर रमाइलो हुन थाल्यो, बहिनीलाई माया नलाग्न थाल्यो, त्यहीँ बस्न थाल्यो। अब यतापट्टि नै छोरी छोरी छ, न छोरी छोरा नभएको कारणले हो किन उनीहरूपट्टि न छोरा वंश चाहिनको लागि न अर्को ल्याएर बाहिर बसेको हो कि।
ए भनेपछि तपाईँलाई अहिले पीड एउटा चाहिँ छोरी छोरी भएको हिसाबले बहिनीमाथि हेला भयो कि भन्ने हो।
हजुर,
तपाईँको चाहिँ छोराछोरी के छ?
मेरो त छोरा पनि छ छोरी पनि छ, एउटा एउटा छ।
बहिनीलाई चाहिँ खास छोरी छोरी भयो, सानै उमेरमा विवाह भयो, सबै कुरा थाहा नभएर आज ज्वाइँले अलपत्र पार्यो कि भन्ने तपाईँको पीर।
हजुर हजुर
अब यस्तो हाम्रो समाज यस्तै छ, के छ समाजलाई भन्नु तपाईँलाई? समाजकै कारण त आज उहाँ एक्लै हुनुहुन्छ।
हजुर।
समाजले यदि छोरा र छोरी भिन्नता नगरिदिएको भए आज तपाईँको बहिनी सम्भवतः ज्वाइँ र बहिनी एकै ठाउँ हुन्थ्यो होला। केही भन्नु छ? समाजप्रति गुनासो छ?
न कसैलाई त छोरै चाहिने हुनुहुन्छ हुनसक्छ नि त, त्यही कारणले नि बहिनीलाई छोड्न सक्छ, त्यही भनाइ चाहिँ मेरो।
छोरा र छोरी एउटै हो, भेदभाव नहोस्
नहोस् भनेको अब कुनैलाई त छोरा बिना बाँच्न सक्दैन रहेछ, कुनै कुनै त छोरै चाहिने, छोरी छोरी भयो भने हेला गर्ने हुन सक्छ नि कुनै कुनै त, कतिको मान्छेहरूको देखेको छ नि त्यस्तो, न त्यही हुनसक्छ मेरो बहिनीलाई पनि।
भनेपछि मेरो बहिनीले जुन पीडा भोग्यो अरूले नभोगोस् भन्नुहुन्छ।
हजुर, जहाँसुकै भए पनि आइदिनु, उसको छोराछोरीको लागि भए पनि कन्ट्याक्टमा जहाँसुकै अरूहरूले हेर्नु भएको छ भने यताउता कन्ट्याक्टमा राखिदिनु,
उसो त हामी भिडियोको अन्त्यतिर नि छौँ। तपाईँलाई केही भन्नु छ आफ्नो श्रीमानको बारे, अर्थात् त्यो उहाँले अहिले जुन एउटा मनमा लागेको विचार भन्नुभयो नि, छोरी छोरी भएको कारणले मलाई चाहिँ हेला गरेर मलाई श्रीमानले छोडेर गयो कि भन्नुभयो नि, तपाईँलाई लाग्छ त्यस्तो?
त्यस्तै हुनसक्छ।
अँ, त्यस्तै लाग्छ।
केही भन्नु छ श्रीमानलाई? अर्थात् तपाईँको आफ्नै छोरीले पनि त भोलि भिडियो हेर्नुहुन्छ होला, छोरा नभए पनि एउटा बाउ नभए पनि म छोरी तिमीहरूलाई हुर्काउँछु बढाउँछु भन्ने हिम्मत छ, आँट छ?
हजुर,
अँ।
अब बाउले नहेरेपछि आमाले त हेर्नुपर्ने बाध्यता पऱ्यो नि,
छोरीलाई या श्रीमानलाई केही भन्नु छ यो भिडियो मार्फत?
कन्ट्याक्टमा आइदिनु भनौँ
अघि भन्नु।
भन न।
ठिक छ, उहाँ आफै रुई पनि राख्नु भएको,
होइन, कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो जसरी नि।
कन्ट्याक्टमा आएर सँगै बसे नि बसौँला, छुटे नि छुटौँला भन्नुहुन्छ।
हजुर,
अँ।
ठिक छ, यो भिडियो हेरेर बस्ने धेरै दर्शकले यो यदि उहाँको श्रीमान तपाईँको ज्वाइँ भेटिनु भएछ भने सम्पर्कमा आउनुहुन्छ होला भन्ने हामी अपेक्षा गर्छौँ, हामी खोज्ने प्रयास गर्छौँ। दुवैजनालाई अहिलेको लागि चाहिँ बिदा हुन्छ। नमस्कार।
हस् नमस्ते।